हेलो नमस्कार। यो चाहिँ खोटाङ र उदयपुर जोड्ने रसुवाघाटको झोलुङ्गे पुल। यो 2081 को बाढीले पहाडबाट तराई जाने, खोटाङबाट तराई जाने उदयपुर र खोटाङ बिचको तल फोक्सिङटारको पुल बगाएपछि अहिले खोटाङबाट गाईघाट लगायत इटहरीतिर जानको लागि माथिबाट आउने गाडीहरू दिक्तेल, हलेसी, क्याम्पका लगायतबाट आउने गाडीहरू यही पुलको वारीसम्म आउँछन्। अनि त्यहाँबाट यसरी झोलुङ्गे पुलबाट सामानहरू तारेर फेरि पारीबाट अर्को गाडी चेन्ज गरेर तराई झर्ने गरिन्छ। यहाँबाट चाहिँ यसले कुनै कुनै नराम्रो कुराहरूले केही राम्रो कुरा हुन्छ भनेको यहाँ चाहिँ फाइदा के छ भने मजदुरहरूको लागि के फाइदा छ भने यसरी पारी आएको सामानहरू, गाडीमा ल्याइएका सामानहरू यता खोटाङ र उदयपुर, उदयपुरबाट खोटाङ तार्ने, यो रसुवाघाटको पुलबाट तार्नको लागि मजदुरहरूलाई डुङ्गामा 100, 150, 200सम्म लिएर यो लगभग 5-10 मिनटको बाटो वारिपारी गर्नुहुन्छ। मजदुरहरूको लागि चाहिँ एउटा यो रोजगार पनि भनौँ, मतलब नराम्रोले राम्रो, कुनै कुनै नराम्रो चिजले केही केही राम्रो गर्छ भने यति राम्रो भनेको मजदुरहरूको लागि फाइदा मात्रै, यति मात्रै हो, अरू केही पनि छैन, सबै घाटै मात्रै छ। अब म चाहिँ यहाँबाट दिक्तेलबाट आएको, खोटाङ गाउँपालिकाको उतापट्टि खोटाङमै रोकिएर फेरि झरेर त्यो झोलुङ्गे पुल तरेर अब इटहरी, गाईघाट इटहरी जानको लागि अर्को गाडीको लागि म झोलुङ्गे पुल तरेर जाँदैछु। यो चाहिँ उदयपुर जिल्लाको रसुवाघाट रौतामाई गाउँपालिका। रौतामाई गाउँपालिका प्रदेश नम्बर 1 को। अब हामी यहाँबाट उदयपुर लाग्यौँ।